हेलो नमस्ते सबैजनालाई। आज मार्च 13, 2026, आज चाहिँ यो विकको चाहिँ एन्ड डे थियो नेप्सेमा है। सो नेप्से चाहिँ के भएको छ आज त हरियाली होला तपाईँको पोर्टफोलियो पनि है। अब सबैको धेरै जस्तो चाहिँ हरियाली नै छ, माथि माथि किन्नु भएको छ भने त्यो त रातो नै हुन्छ नै, तर यो प्राइसतिर किन्नु भएको छ भने चाहिँ हरियाली नै हुने हो है त। सो नेप्सेले चाहिँ आज कतिमा एन्ड गरेको छ भने चाहिँ 2877मा एन्ड गरेको छ, जुन चाहिँ अलिकति एक्सपेक्ट चाहिँ थियो होइन। अनि अर्को चाहिँ म अहिले ट्रेन्ड लाइन, एउटा ट्रेन्ड लाइन बनाएको छु, त्यो अनुसारले यो बढेको छ कि छैन देखाउँछु। 64 पोइन्ट्सले चाहिँ माथि गएको छ, 2.5%ले माथि गएको छ आज नेप्से। भोल्युम एकदमै आएको छ, 21 अर्ब आएको छ है। अहिले जे होस् फलो गरिरहेको छ, भोल्युमले पनि बढेको जस्तो जति क्यान्डल बढिरहेको छ त्यही अनुसारले फलो गरिरहेछ। अनि स्ट्रङ बाइङ प्रेसर पनि बनाएको छ, जुन चाहिँ हामीले विकलीमा हेर्दा पनि विकली पनि एकदम स्ट्रङ क्यान्डल बनेको देख्न सकिन्छ होइन, राम्रै छ। यतैबाट अलिकति सप्लाई आएको चाहिँ देखिन्छ। मैले यो चाहिँ 5 मिनटभित्र गएर चाहिँ बनाएको एउटा सप्लाई जोन हो, त्यताबाट देख्न चाहिँ देखिन्छ 2882सम्म छोएर चाहिँ फर्केको देखिन्छ। अस्तिको हप्ता पनि त्यस्तै 1910 चाहिँ पुगेको थियो। अब आउने हप्ता पनि अब 2884 त्यस्तैतिरबाट चाहिँ माथि जानुपर्ने देखिन्छ है। विकली हेर्दा चाहिँ त्यस्तो छ। अब डेली हेर्दा चाहिँ के छ भने चाहिँ डेलीमा चाहिँ के भइरहेको छ भने चाहिँ एउटा चाहिँ यो जुन चाहिँ यो रेजिस्टेन्स थियो उस होइन, त्योबाट एकचोटि अस्ति इलेक्सनपछि जुन बढेको क्यान्डल छ त्यसले चाहिँ फोडेर गएको छ। त्यसपछि यहाँ रेजिस्टेन्स हुनै पर्थ्यो र भएको पनि छ। हेर्नुहोस् है, यो I mean support हुनु पर्थ्यो, सरी, यो रेजिस्टेन्सलाई चाहिँ सपोर्ट बनाउनु पर्थ्यो, जुन चाहिँ यता चाहिँ लिक्विडिटी स्विप भएर चाहिँ होइन, यताबाट ग्र्याब गरेर दुईचोटि रेस्पेक्ट गरेर माथि गएको छ। आजको दिनमा के छ, अस्तिको क्यान्डल भन्दा नि माथि ओपन भएर चाहिँ होइन, माथि ओपन भएर एकदम बायर्सले पुस गरेर एकदम बाइङ आएको छ। अब आउने क्यान्डल चाहिँ यो अर्डर ब्लक बन्छ कि बन्दैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब तलतिर आएर यो क्यान्डललाई छुनाउँछ भए अर्डर ब्लक बनेन, भ्यालिड बन्दैन। तर यतै माथितिर यस्तै खालको पक्नुहोस् है, म एउटा क्यान्डल बनाइदिन्छु। यस्तै खालको क्यान्डल बनाएर सपोज माथितिर यस्तै खालको क्यान्डल बन्छ भए चाहिँ एउटा ब्रेक अवे ग्याप भनेर यसलाई भन्न सकिन्छ, अरू फेयर भ्यालु ग्याप पनि भनिन्छ। यसलाई ब्रेक अवे चाहिँ किन भनिन्छ, ठुलो क्यान्डल बन्यो भने। If candle त्यस्तो नबनिकन अलिकति बढ्यो र बढेर अलिकति त्यो सानो मात्र क्यान्डल बनायो भने चाहिँ फेयर भ्यालु ग्याप भनेर बुझिन्छ। त्यसपछि अर्डर ब्लकमा एकचोटि फेरि आएर फेरि माथि जान्छ भन्ने चाहिँ सङ्केत हुनसक्छ। एकैचोटि बढेको बढ्यो भन्ने हुँदैन, कि त यही रेजिस्टेन्सलाई चाहिँ फेरि माथि गएर सपोर्ट बनाएर फेरि माथि पनि जान सक्छ है त। सो यो अप्सनहरू चाहिँ हेरिराख्नु होला नेप्सेमा के हुन्छ। आज चाहिँ राम्रै बनेको छ। तपाईँको एक एक मिनटमा हेर्दा पनि पहिला सुरुमा बढेको एकैचोटि सरी यतैबाट बढेको थियो होइन। अब आज 19 मार्च भयो, एकैचोटि सिधै माथि छ कि तपाईँको स्टार्टिङै एकैचोटि एकछिन चाहिँ खस्यो, खसेर 1 2 3 4 5 बनाएको जस्तो देखेको छ है। 5बाट चाहिँ अनि अब ए बी अब सीमा आउन सक्छ है। सी आयो भने फेरि एकचोटि 2868, 2800 भनौँ न 65 त्यस्तोतिर आउन सक्छ। फेरि त्यतैबाट एबिसी भनेर जानुपर्ने हुनसक्छ है। देखेको चाहिँ त्यस्तो छ, तर ठिकै छ, त्यस्तो नराम्रो देखेको छैन। आउने दिनमा अझै पनि तपाईँको आउन बाँकी छ नि त होइन, राम्रो राम्रो न्युज आउन बाँकी छ, स्टेबल गभर्मेन्ट आउन बाँकी छ। त्यो अनुसारले चाहिँ नेप्से अझै पनि माथि जान्छ भनेर बुझ्न सकिन्छ। हाम्रो यो 3000को उकालो त बाँकी नै छ, त्यहाँबाट चाहिँ सेलिङ आउँछ कि आउँदैन भन्ने कुरा हो, हामीले त्यो हेर्नु नै बाँकी छ है आउने दिनमा। सो हामीले चाहिँ अब जतिसुकै बाई गर्नुभएको छ आजको दिनमा तपाईँहरूले होल्ड गरेर चाहिँ बस्नुहोस् भन्न चाहन्छु। माथि माथि बाई गर्नुभएछ भने त्यो कुरा छुट्टै हुन्छ है, त्यसमा हामीले रेकमेन्डेसन दिएको पनि छैनौँ, केही छैनौँ। हामीले हाम्रो ग्रुपमा रेकमेन्ड र हामीले आफ्नो वाच लिस्टहरू आफ्नो सोसियल मिडियामा दिइरहेको चाहिँ हामीले सकेसम्म चाहिँ सेफ बाई जोनमा चाहिँ दिइरहेको हुन्छौँ। तपाईँले त्यो ख्याल गरिदिनु होला है त। ओके, सो नेप्सेको चाहिँ अपडेट यही थियो। अब हामी चाहिँ जान्छौँ आजको टप गेनर्समा जान्छौँ अनि एउटा दुइटा स्टक हेरेर हामी यो भिडियो एन्ड गर्छौँ। यो चाहिँ सिओआरबिएल भयो। तपाईँले सिओआरबिएलमा को अपरेटर छ थाहै छ तपाईँलाई। मैले बिहान हेर्दा यो 1800 समथिङमा मात्रै थियो। हाम्रो मेम्बर्सले पनि सोध्नु भएको थियो के हुन्छ भने, मैले जस्ट उहाँलाई होल्ड गर्नुहोस् होइन, होल्ड गर्नुहोस्, हाम्रो अपरेटर हुनुहुन्छ यहाँ, उहाँले बढाउनुहुन्छ भनेको पनि थिएँ मैले। त्यो बढ्यो पनि ठिकै छ, अर्को दिनमा पनि यसरी नै बढ्छ भन्ने एउटा आश चाहिँ छ, उहाँलाई पनि राम्रै होस् है। त्यसरी गएको छ सिओआरबिएल तपाईँको जहिले पनि बिच बिचदेखि लास्टतिर चाहिँ बढाउँछन् है, यसरी गइरहेछ, गयो, यसरी बाई जोन आयो, बढ्यो, फेरि सप्लाई आयो, फेरि बाइङ जोन आयो, फेरि बढ्यो। अब कति बढ्छ, 2200 जान्छ कि भन्ने आशा छ है। भएकोहरूले होल्ड गर्नुहोस् है। अब आरएमएसएमएल के भन्छ, आरएसएमएल तपाईँको रिलायन्स स्पिनिङ मिल, यो चाहिँ राम्ररी नै गइरहेको छ। 800 थियो, टेन्सन भइरहेको थियो सबैलाई, 1200 पुगेको छ, होल्ड गर्नुहोस् मजाले। अर्को छ एसएबिबिएल। एसएबिबिएल पनि राम्ररी गइरहेछ, 1000सम्म एक्सपेक्ट गरेको थियो, 1000बाट माथि गइरहेछ, एकदम राम्रो छ है, मजाले होल्ड गरेर बस्नुहोस्। सप्लाई आउन थाल्यो भने चाहिँ तपाईँले यसो प्रफिट बुक गर्ने चाहिँ कन्सिडर गर्नुहोस्। जुन यो जेन्जी स्टक भनेर तपाईँहरू टिटिएल, बन्दीपुर होइन, डिएचइएल त्यस्तोमा फस्नु भएको छ भने त्यसरी यसपालि चाहिँ नफस्नुहोस्। बढिरहेछ भनेर म किन्छु भनेर फस्नु हुँदैन है। यस्तो आइपिओहरूमा चाहिँ कहिले कति फस्नुभयो हो कि होइन भने त लाखौँ तपाईँहरूको लस भइरहेछ नि त, त्यसरी फस्नु हुँदैन ल। अब एसबिबिएल भइहाल्यो। अब सोलो हाइड्रो के छ त? सोलो हाइड्रोको तपाईँको राम्रै भइरहेछ, 4 दिन सर्किट भइसक्यो, राम्रै छ, होल्ड गर्ने। होटेल फरेस्ट इनको चाहिँ मैले पनि बुझ्न सकेको छैन किन यो यति प्राइसमा, म यसो रिसर्च पनि गर्दैछु, यसको प्राइस धेरै छैन, किन यतिमा मात्रै भइरहेको भनेर चाहिँ रिसर्च गर्दैछु है। 4 दिन सर्किट लाग्दाखेरि पनि यति प्राइस मात्रै भयो, यसको अब भित्री फन्डा के छ के छ भनेर चाहिँ यसो रिसर्च गर्दैछु, हामी त्यसको पनि तपाईँहरूलाई अपडेट दिन्छौँ। अब आयो एसजेसिएल। अब हाइड्रोतिर छिरौँ है त। हाइड्रोको चाहिँ एकचोटि म पहिला सुरुमा इन्डेक्स देखाउँछु तपाईँहरूलाई। हाइड्रोको चाहिँ के भएको छ भने चाहिँ हाइड्रोले आउने दिनमा 2900 तपाईँको भनौँ न 4000तिर भनौँ न त्यहाँसम्म पुग्नुपर्ने हुन्छ हाइड्रो बन्डलाई। तपाईँको यो चाहिँ ब्रेक चाहिँ भइसकेको थियो आजको दिनमा, योवाला जुन चाहिँ सपोर्ट थियो त्यो चाहिँ ब्रेक भइसकेको थियो है। ब्रेक भएर क्लोजिङ चाहिँ दिन सकेन, उसले ब्रेक चाहिँ गर्यो माथि होइन। यो भनेको कुन जोन भयो, 2927 भयो, त्योभन्दा माथि गइसकेको थियो, 2942सम्म गइसकेर त्यसपछि फेरि 2906मा आएर एन्ड गर्यो। अब यो चाहिँ कटाउन सकेन, तर if hydro सेक्टरहरूको जुन स्टकहरू छ त्यसमा अझै पनि प्रफिट बुक गर्न बाँकी छ भने एकचोटि बढेर चाहिँ यो चाहिँ 4000 चाहिँ पुग्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ बरु सप्लाई एक्सपेक्ट गर्न सकिन्छ, ह्युज सप्लाई एक्सपेक्ट गर्न सकिन्छ। इफ त्यहाँसम्म पुग्दैन भने नि अहिले नै प्रफिट बुक भइसक्यो भनेर बुझ्नुहोस्, अहिले पनि प्रफिट बुक भइसक्यो भनेर बुझ्नुहोस् हाइड्रोमा है। यहाँबाट खस्न थाल्यो भने हाइड्रोहरूको कुरा त्यो छ ल। अब अनि अर्को सेक्टर चाहिँ तपाईँको आजको चाहिँ सबै सेक्टरमा राम्रो आएको छ क्या, मैले सेक्टरहरू भन्न थालेँ एकछिनलाई। मैले फाइनेन्स पनि यसरी मैले पहिले बनाएको छु, ब्रेक गरेर क्लोज गरेको छु। फाइनेन्समा पनि राम्ररी यो जिएफएल राम्रो भएको छ होइन, आरएलएफएल छ, तपाईँको बिएफसी पनि राम्रै छ। हामीले अस्तिदेखि हामीले लाइभमा पनि भनेको छौँ, हाम्रो ग्रुप मेम्बर्सहरूलाई पनि भनेको छौँ हामीले मजाले यो कुराहरू है, उहाँहरूले लिनु पनि भएको छ, राम्रै प्रफिट भइरहेको छ उहाँहरूलाई पनि है। फाइनेन्समा ठिक छ। डेभलपमेन्ट ब्याङ्क्समा हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि आज बढेको छ मजाले। सो यसमा एलबिबिएल पर्छ, जेबिबिएल पर्छ, एमएलबिएल, सिआरबिएल त भइहाल्यो, सिआरबिएलले पनि पुस गर्यो आज, एसएबिबिएल भइहाल्यो होइन। सो सबैले राम्रै पर्फर्म गरिरहेको छ आजको दिनमा, बढेको कारण सबै इन्डेक्सहरू राम्रो भएकोले पनि हो है। सो यो भयो। ब्याङ्किङमा पनि त्यस्तै छ, तपाईँको ब्याङ्किङ पनि राम्रै गइरहेको छ, ब्याङ्किङ पनि राम्रै भइरहेको छ, तर ब्याङ्किङमा चाहिँ अलिकति सप्लाई आइरहेको छ। यो सप्लाई जोनबाट फोड्न त फोड्यो, तर उसले सस्टेन गर्न सकेन अनि फेरि तलै आएर बसेको छ। आउने दिनमा यसो हेर्नुपर्ने चाहिँ हुन्छ। तर स्टकहरू केबिएल होइन, एनआइसिए त अब यो मैले हेरेको सप्लाई जोनतिर छ, अनि तपाईँको केबिएल हो अलिकति राम्रो देखिरहेको है, एनआइएमबी प्रभुहरू पनि ठिकै छ, यसो हेर्नु होला, भएकोले स्टक होल्ड गर्नुहोस् होला। ब्याङ्किङ इन्डेक्सले 1570तिर पुग्नुपर्ने हुन्छ राम्रो हुनलाई अझै पनि है। सो इन्डेक्सहरूको कुरा भइहाल्यो। म एकचोटि फेरि हाम्रो गेनर्समा फेरि लागेँ है त। कहाँ पुगेको थियो? एसजेसिएल। एसजेसिएलले पनि बढाएको छ। एसजेसिएल चाहिँ तपाईँको सप्लाई जोनमा पुगिसकेको छ। मैले भनेँ नि हाइड्रोमा इफ अझै प्रफिट बुक गर्न बाँकी छ भने अझै बढ्छ, यो पनि यसरी नै बढ्छ। तर प्रफिट बुक गर्न बाँकी भएर सकिसक्यो भने चाहिँ यसरी ठ्याक्कै तपाईँको सप्लाई जोनमा छोएर तल यसरी विक बनाएको छ नि है, त्यतैबाट सेलिङ आएको छ। अब यतैबाट तल जान पनि सक्छ, यहीँभित्र फेरि खेलिराख्नु पनि सक्छ। योभन्दा फोड्नलाई चाहिँ 345भन्दा माथि जानुपर्ने हुन्छ एसजेसिएल अझै राम्रो हुनलाई, नत्र यतैबाट सप्लाई आउँछ भनेर बुझ्नुहोस् है त। सो अप्परको कुरा पनि टन्ने आएको छ। अप्परको मैले हेरिसकेँ, अप्पर चाहिँ 240भन्दा माथि क्लोजिङ दिएको भए अझै राम्रो हुन्थ्यो। यो थर्ड वेभ हो भने चाहिँ 1.618226 भन्दा माथि गइसक्यो, त्योभन्दा एक्सटेन्ड पनि भइसक्यो। तर अब उसले चाहिँ अब फोर्थ वेभ बनाउँछ भने चाहिँ यहाँबाट चाहिँ खस्नुपर्ने हुन्छ है। अब तपाईँको यो 240 भन्दा माथि गयो भए अझै एक्सटेन्ड हुन्थ्यो, त्यो हुन सकेन आजको दिनमा। अब आउने दिनमा पनि सेलिङ आउँछ भए चाहिँ तपाईँले पनि प्रफिट बुक गर्नुपर्ने हुन्छ अप्परमा है, त्यो चाहिँ बुझ्नुहोस्।
मैले अर्को यो एनआइसीहरू यिनीहरू हेरिनँ। एनआइसी बढेको कारण थाहै छ, ब्याङ्कहरू बढ्यो, इन्डेक्सहरू बढ्यो, बढिहाल्यो है। अब यसमा पनि मैले भने सप्लाई जोनतिर छ, गयो भने 370 जानुपर्ने हुन्छ। 370 भनेको 4 रुपियाँको फरक छ, त्यहाँ पुग्न लागिसक्यो एनआइसी है। आउने दिनमा चाहिँ प्रफिट बुक गर्नु पनि हुनसक्छ, अझै अझै माथि चाहिँ जान्छ, त्यो कति माथि जान्छ यसो हेर्नुहोस्, आफूले प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ है त। सो मैले यिनीहरू हेरेँ। अब एकचोटि म टर्नओभरहरू हेर्छु है त, ठुल्ठुलो टर्नओभर आएको एनजिपिएल त अब एकदम बढेकै छ। एनजिपिएल मैले 400को बाइजोन धेरै अगाडि थियो, 400मा कतिजनाले लिनुभयो, त्यसपछि राम्रो प्रफिट बुक गर्नु भइरहेको होला। सप्लाई जोनमा आएको छ, यतै खेलेर बसिरहेको छ, साइडवेज छ। 443 भन्दा भनौँ न 445 भन्दा तल जान्छ भने चाहिँ प्रफिट बुक गर्नुपर्ने हुन्छ, त्योभन्दा तल क्लोजिङ हुनुपर्ने। अस्ति पनि गइसकेको हो भनौँ न, अस्ति मङ्गलबार गइसकेको थियो, तर पुस गरेर फेरि माथि लग्यो नि त। त्यो 445 भन्दा माथि त के अरे सरी तल क्लोजिङ त भएन त, माथि नै क्लोजिङ भयो नि त। त्योभन्दा तल क्लोजिङ भयो भने चाहिँ प्रफिट बुक गर्नुतिर लाग्नुहोस् एनजिपिएलमा। एनएचपिसीमा पनि मेजर सेलिङ आएको छ, म्यासिभै सेलिङ आयो है। एनएचपिसीमा 320 भनेर हामीले टार्गेट राखेको थियो, 320 330 भनेको 327सम्म पुगेको थियो, त्यहाँबाट म्यासिभ सेलिङ आएको छ, जुन चाहिँ यो अल टाइम हाई नै हो है। अल टाइम हाई 332 थियो, त्यतातिर पुगेर अब आउने दिनमा योभन्दा कट्नु छ भने 332 भन्दा माथि जानुपर्ने हुन्छ। एनएचपिसी जाँदैन भए चाहिँ यही नै सक्यो है एनएचपिसीको चाहिँ। रिदिको पनि अल टाइम हाई चाहिँ गएको हो, तर उसले आज चाहिँ सेलिङ क्यान्डल बनाएको छ, यतैबाट सप्लाई आउन सक्छ भनेर तपाईँले एक्सपेक्ट गर्न सक्नुपर्ने हुन्छ। सो मेजर हाइड्रो स्टक्समा चाहिँ यसरी सेलिङ आइरहेको भएर चाहिँ सेक्टर रोटेसन हुन्छ भनेर चाहिँ तपाईँले अलिकति बुझ्नु पऱ्यो है। मार्केटमा हुनुहुन्छ भने बुझ्नु पऱ्यो, हाइड्रोबाट अलि दिनहरू सकेको जस्तो छ, अब चाहिँ सेक्टर अब फाइनेन्सतिर लाग्ने कि डेभलपमेन्ट ब्याङ्कतिर लाग्ने कि भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ ल तपाईँहरूलाई। अब एकेजिसिएलको त भन्नै परेन, एकदम माथि हाई गइसकेको फेरि सेलिङ आउनु थाल्यो भने बुझ्नु सेलिङ प्रेसर आइसक्यो, अब आउनु पनि सप्लाई आउन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब को को ब्रोकरहरूको यता होल्डिङ थियो होला, त्यो पनि अब प्रफिट बुक गरेर निस्किनु भएको हुनसक्छ है। अब केबिएलको हेरौँ है त, केबिएलको पनि राम्रै छ, एकदम माथि गइरहेको छ, योभन्दा फोड्न चाहिँ सकेन उसले, तर ठ्याक्कै एउटा सप्लाई जोनमा चाहिँ उसले चाहिँ ठ्याक्कै क्लोजिङ गरेको छ। अर्को दिनमा पनि उसले 332 भन्दा माथि जान थाल्यो भने केबिएल मजाले तपाईँले पनि यसो इन्ट्री गर्नेतिर हेर्न सक्नुहुन्छ। 250देखि 270सम्म एउटा टार्गेट राखेर चाहिँ यसो सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नु चाहिँ हुन्छ है। केबिएल चाहिँ राम्रै देखिरहेको छ। केबिएलमा अपी भयो, तपाईँको सप्लाई आउँछ, मैले अस्ति नै भनेको थिएँ, अस्तिको दिनमा पनि यो सप्लाई आउने जोन हो भनेर भनेको थिएँ, त्यस्तै आइरहेको छ। अनि त्यसपछि अब एकेपिएल भयो, एकेपिएलमा चाहिँ अलिकति राम्रो देखेको छ। एकेपिएल चाहिँ अब यो कसरी बनेछ, यो मैले डिलिट गरिदिन्छु, ए यता रहेछ ल, यो लोड नभएकोले म यतिकै बना जस्तो लागेर चाहिँ पक्नु है त। एकेपिएल चाहिँ तपाईँको अझै टार्गेट पुग्न चाहिँ बाँकी छ, 325 पुग्न बाँकी छ। यो पर्सिको दिन नै पुग्छ होला, तपाईँहरू भएको छ भने 325तिर यसो हेर्नुहोस्। टार्गेट पुग्ने बित्तिकै 50% चाहिँ तपाईँले प्रफिट बुक गर्नुहोस्, त्यसपछि अरू चाहिँ अब घट्दा बढ्दाखेरि तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ, नयाँहरूलाई इन्ट्री छैन है। एकेपिएल एसडिएचपिसी पनि त्यस्तै छ, सेलिङै आएको छ क्यान्डल, मैले हेरिसकेँ। माथि अल टाइम हाई गएर, अल टाइम हाई त होइन, जस अस्तिभन्दा धेरै हाई गएर चाहिँ सेलिङ आइरहेछ। 1 2 3 4 5 अझै आउने चाहिँ बाँकी चाहिँ छ, केही करेक्सन आएर चाहिँ 275सम्म चाहिँ पुग्ला, यसो हेर्नुहोस्, त्यति बेलासम्म होल्ड पनि गर्न सक्नुहुन्छ ल। एसडिएचपिसी चाहिँ ठिकै छ ल, सरी। अब एकचोटि एलबिबिएल हेरिदिउँ, मलाई एलबिबिएल हेर्न मन लागिरहेको थियो। आजको दिनमा राम्ररी बढेको छ, बाइङ प्रेसर क्यान्डलै बनाएको छ, एकदमै राम्रो छ होइन। भोल्युम पनि राम्रै छ, अझै पनि यो होल्ड गरेर बस्नुपर्ने हुन्छ। यो बल्ल अलिकति तलबाट माथि जान थालेको छ, माथि जाने अझै स्पेस छ। 555देखि 580सम्म एकचोटि टार्गेट राख्नुहोस् होला है। अनि अर्को एउटा हामीले वाच लिस्टमा दिइरहेको भनेको यो बिएसडिसी पनि छ। यो चाहिँ के भएछ भने ट्रेनमा छोएर आज माथि गएको छ, माथि नै सस्टेन भइरहेको छ, राम्रै देखिरहेछ। अनि भनौँ न 505देखि 500तिर जोनतिर चाहिँ तल जानु भएन, माथि नै जान्छ भए राम्रो हुन्छ। तल एकचोटि लिक्विडिटी स्विप गर्न नै आएको हुनसक्छ, त्यो पनि होल्ड चाहिँ गर्नुहोस्। बिएसडिसी छ भने हाम्रो ग्रुप मेम्बरहरूले नै होल्ड गरिराख्नु भएको छ, राम्रै भइरहेको छ। एनएचपिसीको दिन पनि गइसक्यो। सो आजको लागि मैले चाहिँ यो भिडियो यति नै गर्न चाहन्छु, किनभने अब सबै स्टक्स चाहिँ हामीले चाहिँ ग्रुपमा भनिरहेको छौँ। तपाईँहरू ग्रुपमा आउन चाहनुहुन्छ भने आउनुहोस्। हाम्रो क्लास यो सन्डेबाट स्टार्ट छ, तपाईँ आएर क्लास पनि एटेन्ड गर्न सक्नुहुन्छ है त। यो दुईवटा कुरा छ हाम्रो सर्भिस दिने भनेको। अर्को चाहिँ डेली अपडेट लिएर हामी आउने दिनमा पनि आइ नै राख्नेछौँ। टिकटक लाइभमा पनि जोइन हुन सक्नुहुन्छ इन्क्वायरीको लागि। हाम्रो वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा छ है त। सो आजको लागि चाहिँ यति नै गऱ्यो है त भिडियो चाहिँ। ल सबैलाई धन्यवाद,